नमस्ते अनि स्वागत छ साथीहरू आजको हाम्रो भ्लगमा। आज हामी चाहिँ लस भेगास नेभाडा स्टेट युएसएमा रहेको यो क्यासिनो रिसोर्टमा चाहिँ घुम्न आएका छौँ। तपाईँलाई कस्तो लाग्छ साथीहरू? आजको भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। यसको साथसाथै लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु साथीहरू। ल त साथीहरू, आज भिडियो एकदमै सरसरी हेरिदिनु होला। आज हामी चाहिँ 5जना आएका छौँ, मेरो श्रीमती, सानी छोरी, आङी अनि मेरो साइला भाइ। आज चाहिँ हामी 5जना चाहिँ घुम्न आएका छौँ, घुम्दैछौँ साथीहरू। यो चाहिँ मेरी छोरी प्रविशा। अहिले त खासै मान्छेहरू त्यति भिडभाड छैनन् पहिलाको जस्तो। अहिले अब कता कता मान्छेहरू छन्। अब अस्ति हेरी चाहिँ अब मान्छेहरू धेरै आउन थालेका छन्। अहिले चाहिँ मान्छे यहाँ यतिका छन्। यहाँ चाहिँ विभिन्न ठाउँबाट मान्छे घुम्न डुल्न आउँछन्। यो चाहिँ अब एमजिएम रिसोर्ट क्यासिनो भएको हुनाले मान्छे प्रायः जस्तो होटल लजहरू बुक गरेर आउँछन् एकदमै। यता एकदमै रमाइलो छ है साथीहरू, एकदमै हेर्नुहोस् है साथीहरू। यो ठाउँको नाम चाहिँ रेन फरेस्ट क्याफे हो। यहाँ पनि एकदमै रमाइला रमाइला दृश्यहरू छन् साथीहरू। यहाँ चाहिँ गोही छ साथीहरू, यो रियल गोही चाहिँ होइन, यो एउटा टोय हो। यो बिजुलीबाट जडान गरेर चाहिँ यो कराउने चल्ने बनाएको छ एकदमै। अब रमिता हेरेर चाहिँ एकदमै मजा आउँछ साथीहरू, यसले आवाज पनि निकाल्छ। यता माथि चाहिँ लियोपार्ड छ साथीहरू, यो पनि अब टोय हो, अब रियल होइन। यो पनि अब बिजुलीबाट जडान गरेर यसो घाँटी चलाउनेहरू बनाएको छ उनीहरूले रमिताको लागि एकदमै। यो के हो यहाँ जान्छ र एकदमै मुख पनि चलाइरहेछ, बोले जस्तो देखिरहेछ साथी एकदमै। यहाँ चाहिँ रमिता हेर्ने काम गर्नुपर्छ साथीहरू। अनि यहाँ चाहिँ माथि अब क्याफेहरू छन्, माथि मान्छेहरू रिजर्भ गरेर आउँछन् होइन। यहाँ चाहिँ मेरो साइला भाइ उक्लिरहेछ माथि, तल आङी अनि मेरो श्रीमती छोरी अलिक तल। अनि यहाँ चाहिँ एकदमै रमाइलो छ साथीहरू, एकदमै उहाँहरू पनि आउनुहुँदैछ। एकदम रमाइलो ठाउँ छ साथीहरू।
My mom said give some money to someone so we could buy this meat. Mommy.
ल त साथीहरू, यहाँ चाहिँ एकदमै अँध्यारो छ। अँध्यारोमा चाहिँ हामी आइपुगेको छौँ। यहाँ चाहिँ यहाँको लाइटहरू सबै निभाउँछ अनि बिजुली चम्किने चाहिँ बनाउँछ यहाँ चाहिँ, यहाँ माथि। तर यहाँ चाहिँ अहिले अँध्यारो छ साथीहरू, त्यति देखेन होइन। यहाँ होटल रिजर्भ पनि गर्न मिल्छ, रिजर्भ गरेर पनि बस्न मिल्छ। ल अहिले चाहिँ एकदम अलिक उज्यालो देख्यो साथी। यस्तो छ यहाँको ठाउँ चाहिँ साथी एकदमै। यहाँ चाहिँ साथी यो जङ्गली बिरालो जस्तो यो के हो यो, यहाँ माथि वन मान्छे छ एकदमै। यो सबै स्ट्याचु हो, रियल होइन। अनि यहाँ माथि सबै यस्तो लागेको छन्, हरियो परियो जस्तो यो एकदम फुलहरू लागेको छन्। यहाँ चाहिँ यो सबै लाइट अफ गरेपछि अनि बिजुली चम्किने गाडाङ गुडुङ गाडाङ गुडुङको आवाज निकाल्छ। तर यहाँ चाहिँ पर्खिनुपर्छ, तर कति टाइममा हो, पर्खेपछि यिनीहरूले यस्तो गर्छन्। यहाँ यता पर चाहिँ किनेर खाने ठाउँहरू छ, होटल एउटा रेस्टुरेन्ट जस्तो होइन। यहाँ चाहिँ गोरिल्ला छ एकदमै साथीहरू, एकदमै स्ट्याचु एकदमै रमाइलो छ। How do feel Prabisha? हामी चाहिँ फर्केका साथीहरू माथि हेरेपछि यता आङी, श्रीमती, नानी, मेरो साइला भाइ। ल साथीहरू, यहाँ अँध्यारो पारेर चाहिँ बिजुली चम्किने बनाइरहेको छ एकदमै। ल साथीहरू, बिजुली चम्किने बनायो एकदमै। यहाँ मैले भन्दा भन्दा पनि गरेँ यिनीहरूले एकदमै। यो टाइम टाइममा गर्छ यिनीहरूले एकदमै होइन। यहाँ माथि एकदमै बिजुली चम्काइरहेको छ, यसरी आवाज पनि आइरहेछ बिजुली चम्के जस्तो। ल हामी चाहिँ तल झर्दैछौँ साथीहरू। अब हामी यता सबै घुम्छौँ। यो चाहिँ सबै खेलाउनहरू चाहिँ बेच्न राखेका छन् साथीहरू नानीहरूलाई एकदमै। तर यो क्यासिनोभित्र चाहिँ एकदम महँगो पर्छ, बाहिर भन्दा यहाँ बाहिर किन्दा तिनवटा आउँछ नि, एउटा मात्रै आउँछ। यो ठाउँ चाहिँ हामीले छोड्यौँ है साथीहरू। अब चाहिँ त्यहाँबाट एउटा टोय गोही छ, त्यो गोही कराएको आवाज आइरहेको छ। अघि नै मैले सुटिङ गरिसकेको छु त्यो गोहीको। यता चाहिँ लुगाको पसलहरू छन् साथीहरू एकदमै। ल है साथीहरू, यहाँबाट एकदमै रमाइलो भ्यू छ है साथीहरू एकदमै। अब भ्यू चाहिँ के भन्नु, अब सबै यो बिल्डिङको रङ्गी चङ्गी त यस्तै हो साथीहरू। यहाँ चाहिँ विभिन्न ठाउँका मान्छेहरू घुम्न डुल्न आउँछ। यो चाहिँ क्यासिनो, एमजिएम क्यासिनो रिसोर्ट सेन्टर भन्छ यसलाई चाहिँ। यो खालको झिलिमिली छन् साथीहरू। यहाँ तल एकदमै रमाइलो देखिरहेको छ। यता पारी एकदम रोड पनि एकदम बिजी छ। रोडमा अहिले एकदमै गाडी बसहरू कुदिरहेछन्।
यहाँ चाहिँ कोस्मोपोलिटन बिल्डिङ हो यो चाहिँ। यहाँ सबै प्रायः जस्तो हाम्रो मान्छेहरू पनि काम गर्नुहुन्छ होइन। यता आर्या छ, यो आर्या पनि एकदमै ठुलो बिल्डिङ हो होइन। ल है साथीहरू, पहिलाको जस्तो हेरे चाहिँ एकदमै त्यति मान्छेको भिडभाड छैन साथीहरू। पहिला भनेको एकदमै भिडभाड हुन्थ्यो, अहिले पनि यतिको मान्छे त टन्नै हो। यहाँ तल रोड छ साथीहरू, रोडमा गाडीहरू एकदमै अब बिजी पार्किङ, बिजी रोड भइरहेछ एकदमै। यहाँ माथि चाहिँ एउटा गोलो अनि यो पेरिसको बिल्डिङ छ, एकदमै रमाइलो छ, झिलिमिली। यहाँ परतिर चाहिँ पब्लिक बस देखिरहेको छ, म जुम गर्छु। यो चाहिँ पब्लिक बस हो, दुई तलाको बस छ एकदमै यहाँ होइन। ल त्यसो भए यो पब्लिक बसमा चढ्न चाहिँ एकदमै मजा आउँछ होइन।
How is the roof there?
हामी पहिला धेरै चढेको पब्लिक बसमा, माथि नि माथिल्लो तल मान्छेहरू छन्, एकदमै रमाइलो लाग्छ। पहिला म लगभग 3-4 वर्ष चाहिँ म बसमै जाने आउने गरेँ, काममा जाँदा आउँदाखेरि होइन। अनि बसको अनुभव मलाई एकदम राम्रो छ। यहाँ पेरिस एकदम राम्रो देखिरहेको छ। यहाँ माथितिर चाहिँ पानी नाच्ने ठाउँ छ, म तपाईँलाई देखाउनुवाला छु। ल है साथी, यहाँ चाहिँ रोबोट, मैले पहिला भिडियोतिर मात्रै देखेको थिएँ, यहाँ रोबोट कार यहाँ छ। यहाँ रोबोट कार म देखाउँदैछु साथी एकदमै। ल हेर्नुहोस् है साथी, एकदम रोबोट कार यहाँ ड्राइभर हुँदैन। यो चाहिँ रोबोट कार हो साथीहरू। पानी चाहिँ नाच्दै साथीहरू हामी एकदम लेट भयो, अहिले 15 मिनट पर्खिनुपर्छ साथीहरू। अहिले हाम्रो पालो आएको छैन, यहाँ वेट गर्नुपर्छ, पालो पर्खिनु पऱ्यो। यहाँ मेरो छोरी चाहिँ एकदम ह्याप्पी छ आज एकदमै। What you want to say Prabisha? Say something.
We are going to see the water dance.
अहिले अलिकति अँध्यारो छ साथीहरू यहाँ एकदमै। साथीहरू अहिले हामी चाहिँ यसलाई चाहिँ हामी खालि पानी नाच्ने ठाउँ भन्छ। पानी यो मुख पनि लाग्दैन पानी नाच्ने ठाउँमा। अब लगभग हामीले 10 to 15 minutes पर्खिनुपर्छ। यहाँ पेरिस बिल्डिङ पनि मैले देखाएको छु तपाईँहरूलाई, यता पनि छ होइन, एकदम रमाइलो छ। यहाँ चाहिँ एकदम रमाइलो हुन्छ साथी। यहाँ पानी नाच्न थालेपछि हामीले लगभग 10 to 15 minutes पर्खिनुपर्छ। यता मेरो साइला भाइ पनि भिडियो गरिरहेछन् एकदमै। यहाँ चाहिँ कोस्मोपोलिटन बिल्डिङ छ यहाँ माथि साथीहरू, एकदमै रमाइलो छ। अझै पनि मान्छे पहिला जस्तो त्यति भिड चाहिँ छैन साथीहरू। पहिला यो पानी हेर्न चाहिँ एकदमै अब टेक्ने ठाउँ हुन्थेन, पछाडिबाट चाहिँ एकदमै तन्केर हेर्नु पर्थ्यो।
Whoa,
अहिले खासै त्यति भिडभाड छैन। अब हुन त यतिको त ठिकै हो, मान्छे एकदमै लस्कारै छन् यता। तर पहिला हेरे एकदमै यहाँ अहिले खाली छ नि यता हेऱ्यो, यहाँ पर परसम्म खाली हुन्थेन। यता पर पनि मान्छे धेरै छन्, बाहिर धेरै मान्छे बसिरहेको छन् एकदमै। मान्छे त धेरै छन् होला साथी यता चाहिँ। म अलिकति परतिर छु, यो यहाँ माथिदेखिको मान्छे लाइन लागेको, यहाँ तलसम्म छ मान्छेको लाइन एकदमै।
sharks and
अहिले अलिकति अँध्यारो छ साथीहरू। मेरो छोरी प्रविशा अनि यता मेरो साइला भाइ।
four, five.
एकदमै पानी नाच्ने बेला हुनु आँटिरहेछ, हामीले वेट गरिरहेछौँ। एकदमै कालो भिडियो आयो साथीहरू एकदमै।
This water is 4 feet deep.
यताबाट चाहिँ अलिकति उज्यालो आउला कि भनेको उस्तै उस्तै र साथीहरू एकदमै। अहिले राति हो नि त एकदमै, अब दिउँसो त खासै लाइट हुँदैन, त्यति रमाइलो हुँदैन। राति भनेको त अब रङ्गी चङ्गी एकदमै यो खालको लाइट हुन्छ र अलिक रमाइलो हुन्छ साथीहरू। ल बल्ल सुरु भयो साथीहरू, एकदमै पानी सुरु भयो, आउँछ नि अब भरेसम्म। भर्खर सुरु हुँदैछ साथीहरू एकदमै। ल हेर्नुहोस् है साथीहरू, एकदमै भर्खर सुरु हुँदैछ। ल है साथीहरू एकदमै सुरु भइसक्यो एकदमै। अहिले यहाँ नजिक नजिक आउँछ एकदमै। ल यो चाहिँ एकदमै टेक्नोलोजीको जमाना हो अहिले, एकदमै मोडर्न टेक्नोलोजी। रङ्गी चङ्गी पनि आइरहेछ, कलर पनि हुन्छ एकदमै। ल कलर आउँदैछ साथीहरू, मैले जुम गरेँ एकदमै एकदमै रमाइलो छ साथीहरू।
Wow, the water! Wow, it's coloring like a map.
Face.
Are you sure?
Yeah, because I saw the little water went in my face. I just feel the cold.
Can you say again?
The water's getting bigger. How deep that water is.
ल त साथीहरू, आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँ न। ल त बाई।
Bye.